गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर यहाँहरूको टेलिभिजन सेटमा जय गीत जय सङ्गीतको अभियान झन्कार संगीत सम्वाद आइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतको क्षेत्रको एउटा महत्त्वपूर्ण पाटो म्युजिक भिडियो कि अहिलेकी व्यस्त नायिका पार्वती राईज्यूसँग आज हामीले झन्कार संगीत संवादमा केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। हाम्रो कुराकानीबाट यहाँहरूको जीवनमा पनि केही सकारात्मक प्रभाव पर्नेछ र समग्र सङ्गीत क्षेत्र र सङ्गीतकर्मीहरूलाई हेर्ने यहाँहरूको दृष्टिकोणमा पनि सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। पार्वतीजी, कार्यक्रममा स्वागत छ।
Thank you, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
के छ पछिल्लो अवस्था, पछिल्लो गीत सङ्गीतमा तपाईँको सक्रियताको अपडेट गर्नुहोस् न।
अब पछिल्लो समयमा गीतहरू त्यो म्युजिक भिडियो नै गरिरहेको छु। कल्चरल प्लस मोडर्न सबै भइरहेछ। आधुनिक पूर्वेली गीतहरूमा नि गरिरहेको छु। दोहोरी त भइ नै हाल्यो, मेरो आफ्नै भइहाल्यो। अनि त्यसपछि अब अरू महोत्सवहरूतिर पनि अब लगभग सिद्धिसकेको छ महोत्सव। अब नयाँ न्यु इयर जुन नयाँ वर्षको जुन आइरहेको छ कार्यक्रमहरू, अब त्यसमै बिजी रहनेछु।
हामीले तपाईँलाई टिभीमा हेर्दाखेरि बहुत छड्केर नाच्नुहुन्छ, क्यारी आउँछ त्यो जाँगर, कहाँबाट आउँछ त्यो जोस?
अब त्यो चाहिँ योभन्दा अगाडिको जुन मेरो प्र्याक्टिसहरू थियो त्यहीबाट चाहिँ अब गीत अनुसारको नाच पनि देखाउनु पर्यो। गीत झड्केलो छ, मैले त्यहाँ गएर पुरा सेन्टी भएर नाचेर त भएन। गीत अनुसारको डान्स अब भइरहेछ। अब त्यो पावर चाहिँ
पावर चाहिँ बहुत इनर्जी देखिन्छ कि तपाईँको डान्समा। तपाईँको जब नृत्य
प्र्याक्टिसले गर्दा नै भएको।
कति कति समय सिक्नुभयो नृत्य?
सिक्ने चाहिँ म डान्स चाहिँ म सानैदेखि नै गर्थेँ। त्यसपछि बिचमा मेरो ड्याडीले चाहिँ एउटा इन्स्टिट्युटमा हालिदिनु भयो 7-8 क्लास पढ्दाखेरिमा। त्यसपछि अब म प्रोफेसनल्ली यो फिल्डमा लागेको चाहिँ तकरिबन 6-7 वर्ष हुन लागिसक्यो।
कहाँ को हुनुहुन्थ्यो पहिलो गुरु जसले पार्वती राईलाई स्टेप सिकाउनु भयो?
मेरो फर्स्ट मेरो खुट्टा समातेर सिकाउनु हुने गुरु चाहिँ प्रेमलाल श्रेष्ठ र अरुण सर हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो।
कहाँ कहाँ हुनुहुन्छ अहिले गुरुहरू?
मैले बेसी गाउँको छार युवा क्लबबाट इन्स्टिट्युट त्यहाँबाट सिकेको हुँ।
यो कुन कुन जिल्ला पर्यो यो?
ए, काठमाडौँ नै हो।
ए, बेसी गाउँ?
बेसी गाउँ, हजुर।
ए, युवा क्लब।
हजुर, छार युवा क्लब भन्थ्यो।
युवा क्लबमा पनि त्यो ए, त्यहाँ सिकाउँथ्यो त्यो डान्सहरू?
हजुर। स्कुल पछि अब बिहान स्कुल जानु परिहाल्थ्यो, अनि स्कुल पछि 4 o'clock पछि चाहिँ डान्स इन्स्टिट्युटमा ड्याडीले हालिदिनु भएको थियो, त्यहीँ जान्थेँ।
हजुर। अहिले गुरुहरू भेट हुनुहुन्छ? अहिले के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया आउँछ उहाँहरूको आज यो सङ्गीत क्षेत्रमा तपाईँको नृत्यको विधाबाट यत्रो होइन, यत्रो अब्बल दर्जा हासिल गरिरहेको आफ्नो चेलीलाई देख्दा, आफ्नो विद्यार्थीलाई देख्दा?
हुन्छु म कहिलेकाहीँ। उहाँहरू एकदम उहाँहरू प्राउड फिल गर्नुहुन्छ। अब सायद उहाँले फर्स्ट त्यो जुन कल्चर इन्स्टिट्युट स्थापना गर्ने फर्स्ट विद्यार्थी नै मै हुँ, फर्स्ट ब्याचै मै थिएँ। त्यसपछि त्यो त्यहाँदेखि लिएर अहिलेसम्ममा चाहिँ अब उहाँको स्टुडेन्टहरूमध्येमा पनि अब अब्बल राम्रो, अब अहिले कलाकारिता फिल्डमा राम्रोसँगले चलिरहेको उहाँहरूको जस उहाँहरू प्राउड फिल गर्नुहुन्छ भेटे बेला, त्यस्तै कुराहरू आइरहेको।
सिनेमातिर पार्वती राई गइसक्यो कि जानेवाला छ? अब के छ?
दुईवटा फिल्म गरेको थिएँ मैले सपोर्टिङ एक्ट्रेसको रूपमा, एउटा हम जाएगा, एउटा मेरो जीवनसाथी।
हम जाएगा भन्ने कि नेपाली सिनेमा हो?
त्यसपछि पनि नेपाल सिनेमा त्यो हमजा एउटा क्यारेक्टर हो खास गरी, त्यसलाई चाहिँ अब एउटा शब्दमा रूपान्तरण गरेँ।
ए, नाम त हिन्दी। ए
अनि फिल्म दुईवटा खेलेको छु। त्यसपछि पनि फिल्महरू आएकै हुन् हुन त, तर अब मलाई अलिकति नमिल्ने, मैले न्याय दिन नसक्ने पात क्यारेक्टरहरू भएको कारणले गर्दा मैले गरिनँ बिचमा चाहिँ।
के फरक छ म्युजिक भिडियोको अभिनय, नृत्य र चलचित्रको नृत्यमा के फरक के छ?
नृत्यमा फरक छैन, तर कस्तो हुन्छ नि फिल्मको चाहिँ अब अलिकति लङ ड्युरेसन हुन्छ, त्यो डबिङ भन्यो अब सुटिङ त्यस्तै लामो नै हुन्छ, अलिकति डायलेक्ट्सहरू भन्नुपर्ने हुन्छ। तर अब म्युजिक भिडियोको सुटिङमा चाहिँ डान्स मात्र हुन्छ, डान्स पर्फेक्ट बिटको अनुसारले नाच्नु पर्यो, रिदममा त्यो फलो गरेर नाच्नु पर्यो, त्यही हो फरक त।
हामी तपाईँको म्युजिक भिडियोहरू हेर्छौँ प्रायः हाम्रो शङ्कर विशी, हाम्रो नृत्य निर्देशक मोडल पनि उहाँसँग धेरै देखिन्छ।
हजुर।
के के कारण छ यो पार्वतीजीको र शङ्कर दाईको मात्रै बढी आउनुमा के कारण?
त्यो कारण भन्दा पनि कस्तो हो भने एकैचोटि अब म फिल्डमा आइसकेपछि उहाँले फर्स्ट ब्रेक दिनुभएको शङ्कर सरले नै, प्रायः जसोलाई थाहा नै छ यो बारेमा। त्यसपछि गएर चाहिँ जस्तै कि हामी जसरी नाच्दै गयौँ अनि प्रड्युसरहरूले सबैले हामीलाई चाहिँ आफ्नो गीतमा लिँदै जानुभयो, त्यसरी नै अब दर्शक श्रोताहरूले पनि त्यसरी नै हाम्रो जोडीलाई मन पराइदिनु भयो। एकताका सम्झना बुढाथोकी
म त्यही सोध्नेवालै थिएँ तपाईँलाई। हो,
दिदीसँग जुन एउटा जोडी भएर नाच्नुहुन्थ्यो, अन स्क्रिन जोडी भएर, त्यसरी नै अहिले चाहिँ दर्शकहरूले हामीलाई रुचाइदिनु भएको छ, दुईजनाको जोडीलाई रुचाइदिनु भएको छ, त्यसरी नै काम गरिरहेको छु।
के छ यो नाचेर जीवनयापन हुन सक्छ?
किन नसक्नु, अब पहिलाको जस्तो छैन, अहिले धेरै स्टेज प्रोग्रामहरू हुन्छ, अब विदेशमा त्यस्तै कार्यक्रम हुन्छ, महोत्सवहरू त्यस्तै भइरहेको हुन्छ। म्युजिक भिडियोमा पनि अब पहिलाको हिसाबमा मोडलहरूले त्यति डिमान्ड गर्ने थिएन। अब जस्तै कि कुनै पनि एउटा कम्पनीको चाहिँ ओनरले चाहिँ जो भन्यो त्यही राख्नुपर्ने हुन्थ्यो र त्यसमा डिमान्ड गर्ने कुरा पनि हुन्थेन। तर अहिलेको चाहिँ प्रोफेसनल छ सबैजना, प्रोफेसनली आइसकेपछि डिमान्ड भन्ने कुराहरू पनि हुन्छ, डिमान्ड राखिन्छ, त्यसमा चाहिँ जे होस् राम्रै चलिरहेछ भनौँ न।
विदेश सो कतिको भयो पार्वतीजीको अहिलेसम्म? कुन कुन देश जानुभयो?
अहिलेसम्म म गइसकेको देश प्रायः म गइसकेको छु, 2, 3, 4 टाइम्स पनि म रिपिट भइसकेको छु कतिपय देशहरूमा। नगएको भनेको चाहिँ एउटा युरोप अनि युके, अरू प्रायः घुमिसकेको छु, नेपालीहरू पुग्नु भएको ठाउँमा गइसकेको छु।
अहिले विदेशको स्टेजमा जाँदाखेरि हजुरहरूले नाच्ने बेलामा जुन गीत सङ्गीत प्रयोग गर्नुहुन्छ नि, त्यो गीत सङ्गीतको अनुमति लिएर गर्नुहुन्छ कि आफै आफूलाई जुन कम्फर्टेबल हुन्छ त्यही गर्नुहुन्छ?
कतिपय चाहिँ अब कस्तो हुन्छ नि कल्चरल सोहरूमा चाहिँ अर्गनाइजरहरूले यो यो गीतहरू चाहिँ तपाईँहरूले त्यहीँबाट चाहिँ पहिला सुरुमा प्र्याक्टिस गरेर आउनुहोला, यसमा चाहिँ तपाईँहरूले सिकेर आउनुहोला भनेर भन्नुहुन्छ। नत्र भए चाहिँ प्रायः जसो सोहरूमा चाहिँ आफै नै सेलेक्ट गरेर जान्छु, कम्फर्टेबल लाग्छ, डान्सिङ नम्बर नै हुन्छ प्रायः जसो।
आफूलाई जुन नाच्दाखेरि कम्फर्टेबल लाग्छ गीत त्यसैमा। त्यो इस्यु उठ्दैन कहीँ कपिराइट्सको यस्तो कुराहरू कि प्रयोग गरेर पर्फर्मरले प्रयोग?
अहिलेसम्म उठेको छैन अब।
हजुर त प्रस्तोता समाजमा पनि हुनुहुन्थ्यो सदस्य, प्रस्तोताहरूले स्टेजमा प्रयोग गरेको गीतको विषयलाई लिएर कहिले त्यस्तो केही आएको छैन?
हजुर हजुर,
कसैले भनेका छन्?
त्यस्तो अब यो एकदम प्र्याक्टिकल भइसकेको छैन, बिस्तारै बिस्तारै रोयल्टी सम्बन्धी जति पनि कुराहरू छ त्यो बिस्तारै नै अब पाइला चल्ने क्रममा छ। यो कुनै दिन प्र्याक्टिकल भएपछि उठ्छ होला सायद, त्यसको लागि तयार भएर बस्नुपर्ने स्थिति आइरहेछ।
सबै कुरा मिलाएर एकदम ढङ्गले जवाफ दिनुहुन्छ। पछि भविष्यमा के नेता हुने विचार छ?
त्यस्तो त होइन, कस्तो हुन्छ नि हाम्रो देश चाहिँ अब राजनीतिक
अहिले हिरोइनहरूको त्यो छ नि।
त्यो आफ्नो इच्छाको कुरा हो, भन्न सकिँदैन, तर त्यसरी त्यसमै लाग्छु भन्ने चाहिँ मैले अहिलेसम्म सोचेको नि छैन र बनाएको नि छैन।
अब मैले यो किन सोधेँ भने अब निकट भविष्यमा हाम्रो स्थानीय तहको निर्वाचन हुँदैछ राष्ट्रमा, होइन?
हजुर,
पार्वती राईले अहिलेसम्म कतिवटा चुनावमा निर्वाचनमा भाग लियो? चुनावमा।
मैले अहिलेसम्म हालेको छैन।
अब हाम्रो स्थानीय निकायको निर्वाचन हुँदैछ नि, तपाईँहरू जस्तो सेलिब्रेटीले होइन राज्यको स्थानीय तवरको संरचना पुनर्निर्माण हुँदैछ, नयाँ नेतृत्व आउँदैछ जसले चाहिँ राज्यको समग्र परिवर्तन, आमूल परिवर्तनका निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ।
हजुर,
त्यसमा त तपाईँहरू सहभागी हुनु पर्यो भोट हाल्ने हिसाबले।
त्यसमा हुन्छु, तर कस्तो हुन्छ भने
केही सन्देश छ तपाईँ यो चुनावको विषयलाई लिएर?
त्यही हो, अब जति पनि भोट माग्दै जानुहुन्छ जुन अब नेताज्यूहरू, उहाँहरूले चाहिँ बोलीले मात्र होइन कामले पनि गरेर देखाउनु पर्ने हुन्छ अहिलेको स्थितिमा, किनभने जनताहरू सबैजना फरवर्ड भइसके, बाठा भइसकेका छन्। अब पहिला जस्तो म यो बनाइदिन्छु त्यो बनाइदिन्छु भनेर सोझो भएर भोट हाल्ने कुरा पनि भएन। अब चाहिँ पहिला काम गरेर देखाऊ र रोड बनाएर देखाऊ र रोड बनाउँछु भनेको छौ, पहिला रोड बनाएर देखाऊ अनि त्यसपछि मात्र भोट दिने भन्ने कुराहरू त्यसरी राख्न सक्ने जनताहरू बोल्न सक्ने
यो गर्छु भनेर झुटो आश्वासन नदेऊ, जसले गर्न सक्छ त्यसलाई चाहिँ हामीले भोट हाल्नुपर्छ, चाहे जुन दल।
आश्वासन भन्दा पनि जो राम्रो जसले राम्रो काम गरिरहेको छ देशको लागि, जनताको लागि, न कि आफ्नो लागि, आफ्नो लागि काम गर्ने नेता त नेतै भएन, देशको लागि जसले काम गरेको छ, जसले चाहिँ राम्रो काम गरेर देखाइराख्नु भएको छ समाजमा, हामी अपडेटेड हुन्छौँ होइन, समाचारहरू हेरिरहेको हुन्छौँ, उहाँले चाहिँ ल राम्रो काम गर्नुभएछ, ल उहाँलाई चाहिँ अलिकति सपोर्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ सहीले सहमत भएर हिँड्छु।
आज झन्कार संगीत सम्वाद हेरिरहनुभएका सङ्गीत प्रेमीहरूले यो कुरा बुझ्नुभयो होला कि हाम्रो क्षेत्रमा लागेका होइन नृत्याङ्गनाहरू नाच्ने मात्रै होइन, देशको बारेमा पनि सोच्न सक्छन् र राम्रो सुझाव दिन सक्छन्। जस्तो पार्वती राईजीले अहिले स्थानीय निकायको निर्वाचनमा नेतृत्व चयनका बेला काम गर्नेलाई चाहिँ सपोर्ट गर्नु, न कि दल बदल भन्ने कुरा।
हजुर,
योबाट चाहिँ हामी भन्न सक्छौँ कि सङ्गीत क्षेत्रमा लागेका जति सङ्गीतकर्मीहरू छन् यिनीहरू राज्यप्रति पनि चिन्तित छन्।
छन्, किन छैनन्? राज्य बलियो भएपछि त हामी सङ्गीतकर्मीहरू, हामी कलाकारहरू, हामी पनि त बलियो हुन्छ। राज्यमा एउटा सिस्टम आउँछ, सिस्टमेटिक तरिकाले गइसकेपछि सबै कुरा सिस्टम वाइज चल्ने भइसकेपछि हामीलाई पनि सजिलो हुन्छ। जस्तै कि कुनै विदेश प्रोग्राममा जाँदाखेरि एउटा विडम्बना के छ भने, जस्तै कि हामी जहिले पनि एउटा देशको प्रतिनिधित्व गरेर कुनै राष्ट्रमा गइसकेपछि, कार्यक्रम गर्न गइसकेपछि हामी कलाकारलाई चाहिँ एउटा छुट्टै किसिमको एयरपोर्टमा व्यवस्था हुनुपर्थ्यो, त्यहाँ भिआइपी लाउन्जबाट हामीलाई चाहिँ त्यहाँ गेट पास हुनुपर्थ्यो। त्यो छैन। हामीलाई जहिले पनि लाइनमा दसौँ घन्टा या घन्टौँ घन्टा होइन उभिएर अनि त्यहाँ चाहिँ हजुर म यस्तो कलाकार नमस्कार भन्दै दाँत खिच्च देखाएर त्यसरी जानुपर्ने स्थितिहरू हुन्छ।
त्यो धेरै कलाकार पनि भएर हो कि त्यसको समस्या हामीभित्रै पनि भएर हो कि
यदि त्यसलाई चाहिँ अब हुन्छ नि फिल्टर गर्न जरुरी छ, तर त्योभन्दा अगाडि त सिस्टमै आउनु पऱ्यो नि त फिल्टर हुनलाई पनि। राज्य बलियो भएपछि राज्यबाट केही एउटा चाहिँ सिस्टम या कलाकारको लागि यो यो व्यवस्था भइहोस्, यो यो तरिकाको त्यो कुराहरू आइसकेपछि त्यहाँबाट कलाकारमा आउँछ, त्यसपछि त्यहाँबाट फिल्टर हुने कुराहरू हुन्छ नि त, त्यो माथिबाटै हुने कुरा हो। राज्य बलियो भएपछि त हामी सबैजना बलियो भइहाल्छौँ नि।
मान्छे जति राम्री हुनुहुन्छ त्यति राम्रो सोच छ तपाईँको।
हस्, thank you.
को मनपर्छ नेपाली गीत सङ्गीत क्षेत्रमा लागिरहेका समकालीन मध्ये केटी मोडल डान्सर
अहिले सबैजना राम्रै हुनुहुन्छ।
कोही भन्नुपर्दा ठ्याक्क आफू
पछिल्लो समयमा आउनुभएको या मभन्दा सिनियरहरू भन्नुभएको समकालीन
समकालीन अहिले सँगै काम गरिरहेका साथीहरू बहिनीहरू
धेरैजना हुनुहुन्छ।
कोही एकजना राम्रो नाम लिनुपर्दा पार्वती राईको आँखैमा परेको, पार्वती राईले मनले नै मन पराएको र क्षमता भएको देखेको त्यो आर्टिस्ट को हुनुहुन्छ?
एउटा करिश्मा ढकाल अनि अञ्जली अधिकारी अनि आरुषि मगर, उनीहरू अहिले राम्रो गरिरहेछन्।
राम्रो नाच्छन्।
हजुर।
केटामा
केटामा चाहिँ शङ्कर सर नै हुनुहुन्छ अहिले पनि।
नयाँ शङ्कर दाईपछि नयाँ डान्सर केटाहरू त्यति आएनन् हो, हाम्रो अभाव।
केटीहरूको कम्पिटिसनको दाँजोमा केटाहरू अलिकति कमै छन्।
कहिले कहिले यस्तो पर्यो, म तपाईँलाई एउटा रमाइलो कुरा सोधौँ कि कहिले यस्तो पर्यो तपाईँ सुटिङमा जाँदाखेरि स्टेप नै चलाउन नसक्ने साथी पर्यो दौतरी सँगै नाच्नेमा,
पढ्नुहुन्छ उहाँहरू अलिक प्रड्युस गरेर जो आउनुहुन्छ।
जो प्रोड्युसर भएर आउनेहरू
त्यही त कलाकार जस्तै कि यो डान्सिङ फिल्डको बारेमा या म्युजिक भिडियोको बारेमा जेरो नलेज भएकोहरू हुनुहुन्छ। कोही कोही पैसा आज पैसा तिर्छु भोलि कलाकार बन्छु भनेर आउनेहरू हुनुहुन्छ, त्यस्तोहरू धेरै हुन्छ।
आफै लगानी गरेर म्युजिक भिडियो बनाउने, त्यस्तो परेको छ।
त्यस्तै धेरै छ, त्यस्तो त धेरै परिरहेको हुन्छ टाइम टाइममा।
कस्तो लाग्छ त्यति बेला काम गर्दाखेरि?
अब त्यति बेला त्यो नर्मली अब त्यो सधैँ भइसकेको हुन्छ, अब त्यो युज टु जस्तै भइसकेको हुन्छ कि सधैँ यस्तै यही नै रहेछ भनेर उहाँहरूले अब जस्तै कि आफ्नो भिडियो नराम्रो बनाउनु त भने उहाँहरू नयाँ आउनेलाई पनि मैले एडभाइस दिने गर्छु, तपाईँ अलिकति केही सिकेर आउने गर्नुहोस् ताकि तपाईँलाई मसँग काम गर्दाखेरि सजिलो होस्। ल ठिक छ, त्यो अब नसिकेर आउनुभएको छ भने पनि ठिक छ, मसँग चाहिँ अलिकति त्यही अनुसारको पार्टनरसिप मेन्टेन गर्नुहोस् ताकि तपाईँलाई पछि आफ्नो भिडियो हेर्दाखेरि पनि छि के खेलेछु जस्तो हेर्नै मन नलाग्ने नहोस् होइन, एटलिस्ट हेर्न हुने चाहिँ बनाऊ है भन्ने कुरा एडभाइस दिन्छु।
त्यो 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 चाहिँ सहकर्मीलाई दिएको सुझाव भयो होइन।
हजुर।
नेपालको एउटा प्रतिष्ठित नृत्याङ्गना भन्छौँ हामी तपाईँलाई, नेपाली लोकदोहोरी क्षेत्रको त मलाई लाग्छ अहिलेको पार्वती राई भनेको नेपाली लोकदोहोरी क्षेत्रको हरेक डान्सिङ बिटको एउटा अपरिहार्य पाटो, अपरिहार्य आधार बनिसकेको त्यो पात्र हो। त्यो नृत्याङ्गना, त्यो पर्फेक्ट नृत्याङ्गनासँगै नाच्ने त्यो प्रोड्युसर जो चाहिँ खुट्टै चलाउन सक्दैन या हातै चलाउन सक्दैन हैन, जिउडाल समेत राम्ररी चलाउन सक्दैन, त्योसँग सँगै काम गर्दाखेरि कस्तो फिल हुन्छ, मनमा कस्तो लाग्छ? यो क्षेत्रप्रतिको दृष्टिकोणमा कुनै त्यस्तो कुरा आउँछ या डाइरेक्टरसँग रिस उठ्छ या प्रोड्युसरसँग रिस उठ्छ या आफूले लिने पारिश्रमिकसँग रिस उठ्छ या?
अनि कहिलेकाहीँ मैले यस्तो कुराहरू रिसाएर त कामै छैन हेर्नुहोस् है, रिसाएर केही हुनेवाला छैन, रिस ठुलो शत्रु हो भन्नुहुन्छ मेरो मम्मीले, रिसाउनु हुँदैन।
हजुर,
अब अति अत्याचारै भयो भने चाहिँ त्यहाँ म फेरि अलि भयङ्करै रूपमा प्रकट भइहाल्छु। तर सकिन्जेल र आफूले रिस कन्ट्रोल गर्न सकिन्जेल चाहिँ म चाहिँ उनीहरूलाई राम्रैसँगले नै एडभाइस ल यसरी गरौँ भनेर फ्रेन्डसिप एउटा फ्रेन्डको हिसाबले जान्छु, ताकि उनीहरूलाई मसँग काम गर्न सजिलो होस्। ट्रेनै यसरी नै चलिरहेको छ, उनीहरू बिना फेरि हाम्रो इन्डस्ट्री अलिकति चलाउन गाह्रो पनि छ। उनीहरूले प्रड्युस गरिरहेछन् त गीत सङ्गीत दिनौँ बनिरहेछन्।
लगानी गर्ने प्रोड्युसरहरूले चाहिँ आफ्नो रहर पुरा गर्ने क्रममा चाहिँ सृजनालाई चाहिँ नमारिदिउन् यस्तो भन्ने लाग्दैन
राम्रो गीत पर्दाखेरिमा कहिलेकाहीँ त्यस्तो हुँदाखेरिमा चाहिँ एकदम चस्स हुन्छ, त्यति बेलामा चाहिँ चस्स हुन्छ, अलि राम्रो भइदिए भए, अलि राम्रै तरिकाले दुई चार पैसा लोभ नगरिकन बरु राम्रै मान्छे राम्रै मोडल हालिदिए भए हुन्थ्यो भन्ने हुन्छ।
कि कोरस भइहाल्छन्, म्यानेज भइहाल्छ भन्ने हुन्छ कि?
कहिलेकाहीँ गुनासो पनि पोख्ने गर्छु सङ्गीतकार र गीतकारहरूसँग, तर उनीहरू पनि बाध्यता बाँधिएका छन्, बाध्यता छ।
सबै बाध्यता छ। सन्तुष्टि दिएको छ क्षेत्रले।
म त एकदम फुल सेटिस्फाइड छु, मलाई नाम सबै खुसी, अब यत्रा दर्शकवृन्दहरूको माया पाएको छु, अरू क्षेत्रबाट पाउँदिनँ सायद यतिको माया।
अब त तपाईँ बिजी हुने दिन पनि आउन लागिसक्यो नि, यो त अब चैत भइहाल्यो, चुनावपछि त तिजको आउँछ होइन?
वैशाख अब हजुर
तिजमा त तपाईँहरू नसुतिकन पनि नाच्नुहुन्छ, कन्टिन्यू 3 दिन 3 रातसम्म पनि सुटिङ गर्नुहुन्छ।
त्यो महिनौ हुन्छ सुटिङ त, तर अब कस्तो हुन्छ भने डेमा त हुने नै भइहाल्यो, राति पनि अब सिफ्ट, अब डे सिफ्ट नाइट सिफ्ट भन्ने हुन्छ। अब यो डाइरेक्टरकोमा यति घन्टा, अब त्यसमा चाहिँ अब घन्टाको हिसाबले काम गर्ने त्यो तरिकाको भइसक्यो अब अहिले पछिल्लो समयमा। अब एक दिनमै चारवटा, दिनमा दुईवटा अब हुन्छ नि, दुईवटा राति दुईवटा गरेर चारवटा, 24 घन्टामा चारवटा भिडियो गरेको पनि छु योपालि गएको थिएँ।
त्यसरी चापाचाप चापाचाप काम गर्दा कहिलेकाहीँ झ्याउ लाग्दैन? यो
कहिलेकाहीँ त त्यस्तो महसुस हुन्छ, थकित महसुस हुन्छ, अनि एकदम त्यो जाँगर हराएर आउँछ कि एकदम भन्ने टाइपको हुन्छ। तर अहिले नै फेरि थकित भयो भने पछि रिटायर लाइफमा, अहिले चाहिँ कुदाउँ न बरु रिटायर लाइफमा 40 कटेपछि रमाउला भने जस्तै रिटायर लाइफमा बरु रेस्ट गर्छु, त्यति बेला चाहिँ आनन्दसँगले आफ्नै तरिकाले भन्ने सोच्छु।
तपाईँको सोच सकारात्मक छ, यस्तै सकारात्मक सोचले नै तपाईँको यो क्षेत्रमा यो स्थान हासिल गर्नुभयो जस्तो लाग्छ। र नेपाली गीत सङ्गीतमा तपाईँको जुन योगदान छ त्यो मुक्त कण्ठले हामी प्रशंसा गर्छौँ पार्वती राईको नृत्यले। गीतकारको गीत लेखन र सङ्गीतकारको सङ्गीत भराई र गायक गायिकाको स्वरका अलावा त्यो म्युजिक भिडियो मेकिङमा डिरेक्टर आर्टिस्टहरूको जुन भूमिका हुन्छ त्यसमा चाहिँ नृत्य भनेको एउटा यस्तो विधा हो जो चाहिँ सङ्गीत, गीत लेखन, सङ्गीत र गायनभन्दा फरक छैन। त्यसले सुनमा सुगन्ध भरेको हुन्छ र एउटा पूर्ण म्युजिक भिडियो, एउटा पूर्ण गीत, एउटा पूर्ण सङ्गीतलाई चाहिँ आम मान्छेले मन पराउने र हेर्ने बनाउनका निमित्त नृत्याङ्गनाहरूको धेरै ठुलो भूमिका हुन्छ। त्यो महत्त्वपूर्ण भूमिका जुन पार्वती राईले पछिल्लो समयमा नेपाली गीत सङ्गीतको माध्यमबाट निभाइराख्नु भएको छ, त्यसको लागि यहाँलाई हामी हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन्छौँ।
Thank you.
हामी सम्झौँ कि पार्वती राईको जीवनमा गीत सङ्गीतका कारणले जय छ, जय गीत जय सङ्गीत छ।
जय जय, एकदम जय छ, एकदम आनन्द तरिकाले जय छ।
एउटा उपहार हाम्रो कार्यक्रमको तर्फबाट,
thank you.
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको नाच्ने जुन जाँगर छ, स्फूर्तिलो हुनुहुन्छ तपाईँ, त्यसमा अरू बढी स्फूर्ति आओस्, तपाईँको चाहिँ उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ हामी।
थपियोस्। Thank you very much, मलाई यो कार्यक्रममा बोलाइदिनु भयो। मेरो दुई शब्द भन्दा पनि अलि बढी नै शब्द भइसकेका छन्, मेरो केही कुराहरू मनका भावनाहरू पोख्न दिनुभयो, साटासाट गर्न पाएँ हजुरसँग।
Thank you very much त्यसको लागि।
रिस हो सबको शत्रु, रिसले सब भासिने, रिसैले उठ्छ झगडा, रिसैले सब नासिने। नृत्याङ्गना पार्वती राईको मम्मीले आफूले कहिले पनि रिस गर्नुहुन्न, रिसले सबै कुरा बिगार्छ, कहिले पनि सपार्दैन भनेर शिक्षा दिनुभएको छ। त्यसकारण उहाँ कहिले पनि रिसाउनुहुन्न, जहिले पनि हँसमुख रहनुहुन्छ। यहाँहरूको जीवनमा पनि रिसले कहिल्यै प्रभाव नपरोस्, यहाँको उज्यालो अनुहार हामी सदा देख्न पाऊँ र यहाँको हरेक जीवनका हरेक पलमा कान्ति छाओस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जन। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।